दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसेम्बर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ निकै यो मादलका सन्दर्भमा खट्किरहने एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। के भने मादल सिकिन्छ, ताल सिकिन्छ, तर बजाउने बेलामा चाहिँ खासै ट्युनिङ गर्ने, त्यसको सुर मिलाउने भन्नेतिर स्टुडियोमा ध्यान दिए पनि अन्यत्र कम ध्यान दिएको देखिन्छ। अब अन्यत्र लाइभ दोहोरीमा पनि सबै प्रोफेसनलहरूले ध्यान दिनुहुन्छ। अब ग्रामीण क्षेत्रमा बजाउँदा प्राय त्यस्तो ध्यान नदिएको देखिन्छ। तर हामीले चाहिँ ट्युनिङ सही तरिकाले गर्ने हो भने गाउन पनि सजिलो हुन्छ, गीत उठाउनु पनि सजिलो हुन्छ र टक्क चाहिँ गीतमा म्याच गर्छ कि होइन। त्यो हिसाबले मैले आज मादललाई कसरी ट्युनिङ गर्ने होइन, अथवा ट्युनिङ गर्ने तरिका के हो भनेर मैले यो सामग्री ल्याएको छु। अब मादल ट्युनिङ गर्ने सन्दर्भमा विभिन्न धारणा छन्, एकै खालको धारणा छैनन् है। जस्तो आधुनिक गीतमा कसरी ट्युनिङ गर्ने, राग मिसिएका गीतमा कसरी ट्युनिङ गर्ने, जस्तो अब तपाईँको लोकगीतमा कसरी गर्ने, लोकगीतमा आफ्नै खालको ट्युनिङको सिस्टम छ। अनि अर्को चाहिँ तपाईँको आधुनिक गीतमा कसरी गर्ने, अब शास्त्रीय अलिक बढी शास्त्रीय छन्, शास्त्रीयमा गीत अब शास्त्रीय हुन्छ नि, तिनीहरूमा कसरी गर्ने। अनि अर्को चाहिँ अब कर्ड्स के कस्तो लाग्छ त्यसको आधारमा कसरी गर्ने भन्ने विभिन्न कुराहरू हुन्छन्। निकै महत्त्वपूर्ण छ यो भिडियो। अब ट्युनिङ कसरी गर्ने भन्ने कुरा धेरैलाई चाहिँ यो अलिकति अन्यल हुने स्थिति पनि हो। त्यही भएर अब मैले यहाँ सरस्वती जानकारी गराउँछु। स्केल चाहिँ ट्युनिङ गर्दा पहिला स्केल छुट्याउनु पर्छ हैन। मादल बजाउनेले पनि के गर्नु पर्यो भन्दा कम्तीमा हामीले चाहिँ क्रोमेटिक स्केल जान्ने, अनि मेजर स्केल जान्ने, माइनर स्केल जान्ने हैन। अनि त्यसपछि लगभग पुग्छ, तर कोही कोहीमा चाहिँ फरक हुनसक्छ हैन। सामान्यतः एभरेजमा यी तिनवटा स्केल जान्नुपर्छ। अब बढी जसो मेजर स्केल, अनि त्यसमा पनि पेन्टाटोनिक स्केलका गीतहरू पनि हुन्छन् नेपाली लोकगीतका सन्दर्भमा। आधुनिक गीतमा पनि पेन्टाटोनिक स्केल हुन सक्ने भयो हैन। क्लासिकलमा पनि पेन्टाटोनिक हिसाबले जान सकिने भयो। अब त्यही गीतमा फेरि कर्ड्सको सन्दर्भ पनि आउँछ, त्यसको रुट कर्ड के छ त्यो कुराले पनि जोडिन्छ है। यो रुट कर्ड के हो त्यसको आधारमा पनि हामीले चाहिँ कहिलेकाहीँ पहिले गरिरहेका प्र्याक्टिसबाट कहिलेकाहीँ स्टुडियोमै पनि ठ्याक्क चाहिँ जति हुनुपर्ने भन्दा एक खालको एउटा नोटलाई लिएर होइन ट्रेबल टाइपको, जस्तो मैले यहाँ हेरेँ अनि अब यहाँ हेर्नुहोस् होइन, यो बेस भयो होइन, यताको ट्रेबल भयो। मैले यहाँ अहिले ट्युनिङ त गरेर यहाँ तपाईँहरूलाई देखाउने भन्दा आइडिया मात्रै भन्छु है। यहाँ यो कस्ने, यो हान्ने, यो हानेर मिलाउने हो। यसको पनि अब मादलको आकार अनुसार निश्चित लेभलसम्म ट्युनिङ गर्न मिल्छ, नत्र चाहिँ मादल फेरि फाट्ने, धेरै हाई लान मिल्दैन, धेरै लुज गराउँदा नबज्ने हुन्छ। ठिक्क चाहिँ अलिकति थोरै थोरै रेन्ज जिगज्याग गर्न मिल्छ, धेरै धेरै त त्यसरी धेरै चाहिँ गर्न मिल्दैन है। अनि त्यो हिसाबले त्यही भएर मादलको चाहिँ विभिन्न आकारका लिने होइन, विभिन्न आकारका लिएर एभरेजमा त्यसरी नोट भेटाउने गरी किन्नुपर्छ। मैले यो तपाईँहरूलाई जानकारी गराएँ। यो बेस भयो, यो ट्रेबल है। अब यसमा चाहिँ अब मैले यहाँ यो रुट कर्ड पनि यो भयो, त्यो भएर एउटा बेसलाई हेर्ने, बेसलाई कसरी मिलाउने है, अनि त्यसपछि ट्रेबल। त्यही भएर यसलाई चाहिँ कसरी बेसलाई कसरी मिलाउने अनि ट्रेबललाई कसरी मिलाउने, अर्थात् यो सानो र ठुलो, ठुलो भने अलिक भुत्ते मोटो बज्छ होइन। यही हेर्नु न है, यो चाहिँ यो मोटो भयो होइन, यो अलि सानो छ नि त होइन, यसलाई टी ट्रेबल टाइपको भन्ने बेस टाइपको भयो है। अब यसरी चाहिँ जाँदाखेरि अब यहीँनिर है लोकगीत अब कुन स्केलको छ है, मानव अब तपाईँहरू हामी चाहिँ डी मेजरमा उठेको स्केल छ है, डी मेजरबाट गीत चलेको छ, डी है, डी मेजर है, क्यापिटल एम भयो भने मेजर हुन्छ, त्यो तपाईँलाई थाहा भएको कुरा भयो। अब डी मेजरबाट चलेको छ भने के हुन्छ भन्नुहोस् त, यसमा डी र ए हैन। अब यसमा के लगाउने भने बेसपट्टि डी लगाउँदा राम्रो हुन्छ। फेरि अब के छ भने बेसलाई वास्ता नगर्ने, ट्रेबल मात्रै मिलाउने भन्ने पनि छ। अब मानव अहिले त्यो चाहिँ हो, तर खासमा राम्रो चाहिँ के हुन्छ भने मानव D3 लगाइयो है, यो बुझ्नुहुन्छ साथीहरूले, D3 भनेको एउटा सारेगमको रे, रे लगाइयो भने यसलाई रे भनेर बुझ्नुहोस् होइन। अब मध्य द्वादशकको रे भनियो भने अनि त्यसपछि उता गएर बेसपट्टि चाहिँ यहाँ डी मिलाइयो एउटा दशकको भने यता गएर ए मिलाउने, अर्थात् यहाँ रे मिलाइयो भने यता गएर ध मिलाउने, एउटा चाहिँ यसलाई राम्रो ट्युनिङ भनिन्छ होइन। ट्रेबलपट्टि कहाँ ध मिलाउने, ट्रेबलमै हामी डी मिलाउँछौँ भन्यो भने त्यसपछिको यो तारको है, तारको रे, तारको रे, तारको रे मिलाउने चलन छ। यो र यो मिलाउन नि पाइयो, यो र यो मिलाउन नि पाइयो। प्राय आधुनिक गीत लोकगीत सबैलाई चट्ट मिल्ने, अलि धेरै कभर गर्ने, किनकि यो त एउटा डी र ए त एउटा पावर कर्ड पनि हो होइन। अब एउटा कभर गर्छ नि त, अनि त्यो हिसाबले गर्दाखेरि यति कभर गर्ने भनेर डी र ए मिलाएको राम्रो मानिन्छ। तर फेरि कतै कतै यता बेसपट्टि नमिलाउने, बेसलाई जिरो होइन, यता चाहिँ ट्रेबल मात्रै एउटा रे मिलाउने भन्ने धारणा आउँछ है। हो, यसले गर्दाखेरि खास चाहिँ मिलाउनु पर्ने के हो, डी डी मिलाइने, बेसमा पनि डी मिलाइदिएको राम्रो मानिन्छ है। बेसमा जुन चाहिँ होम नोटमा होम नोट डी छ नि त, यसको कहीँ होम नोट ई हुनसक्छ। अब ई को के हुन्छ, ई भयो भने जी सार्प हुने भयो होइन। त्यो हिसाबले आफ्नो आफ्नो हिसाबले प्याटर्न लिएर जान्छ। मैले डीको उदाहरण दिएँ, त्यही अनुसार खोजेर जान सक्नुभयो। अर्थात् डीबाट हामीले चाहिँ त्यही अनुसार मिलाएर डीको डी मिलायो नि भयो, डी र ए मिलायो नि भयो। यो लोकगीतमा यसरी मिलाउन सकियो। अब आधुनिक गीतमा पनि यो प्याटर्न लिएर जान पनि सकियो, कोही कोही होइन यसरी गरौँ भन्न पनि सकियो है। यहाँ पछाडि अन्य कुराहरू पनि छन्। सस्पो जस्तो सस्टुमा त्यति समस्या हुन्न होइन। सस्पो लागेको छ भने के गर्ने, कर्स हेरेर होइन, त्यति बेला फेरि कर्स अनुसार निर्णय लिनुपर्ने हुन्छ। तर हामीले काम चलाउको लागि एउटा होम नोट हानिदिने, बाँकी नमिलाउने भन्ने त्यो टेम्पोररी चल्छ, तर वास्तवमा यसरी पर्फेक्टली यसरी मिलाइदियो भने धेरै राम्रो हुन्छ। अब आधुनिक गीतमा पनि यही तरिका गर्ने दुईटै। अब शास्त्रीयमा पनि यही हो, होइन, शास्त्रीयमा पनि यो धेरै राम्रो मानिन्छ। कोही कोहीले चाहिँ होइन यताको तपाईँको ए उताको डी यस्तो प्याटर्न पनि मिलाउने चलन छ है। यता बेसमा यताको ए मन्द्रको ए मिलाएर उता डी मिलाउने यस्तो पनि चलन छ है। अब यसमा चाहिँ यो प्याटर्न लिएर जान पनि सकियो होइन। जस्तो मैले यता बेसपट्टिको चाहिँ यो होइन मन्द्रको चाहिँ ए मिलाइदिएँ भने यहाँ त अहिले ट्युनिङ गरेर मैले देखाइरहेको छैन, मैले आइडिया मात्र भनेको है। यता ट्रेबल चाहिँ के हुने भयो, डी हुने भयो, त्यस्तो पनि एउटा चलन छ है। यसरी चाहिँ नोट पक्रियो भने राम्रो, तर बेसमा चाहिँ नमिलाउने भन्ने छ, त्यो त्यति राम्रो प्र्याक्टिस सैद्धान्तिक दृष्टिले मानिँदैन। तर कहीँ मिलाइन्छ कहीँ मिलाइँदैन, कहिले हतारो हुन्छ, कहिले चाहिँ बेस पनि मिलाउन थाल्यो भने तनाव हुन्छ भनेर नि होला होइन। त्यो समयको कुराहरू हुन्छ, त्यो व्यवहारिक पनि हामीले एउटा चाहिँ आधार लिनुपर्ने हुन्छ। त्यसमा यही हुन्न भन्ने चाहिँ मिल्दैन, मिलिराखेकै कुरा हो, तर यो भइदियो भने अझ राम्रो। अब त्यस्तै कर्समा सस फोरमा आयो भने कहिलेकाहीँ अनि जस्तो डी मिलायो अरे ल होइन, यसमा बेसमा चाहिँ डी मिलाइयो भने यता गएर तपाईँको चाहिँ हामीले जी यसरी मिलाउन पनि सकिन्छ। यो किनभने सस फोरमा अन्य बाजाको सन्दर्भ होइन, विभिन्न तबला मादल विभिन्न हुन्छ, कोही गिटार लागेको हुन्छ, त्यसमा पञ्चमलाई चाहिँ उसले कभर गरेको छ भने यसरी चाहिँ जुन अलिकति रिदम दिने बाजा चाहिँ विशेष गरी डी र जी मिलाउने त्यो पनि चलन छ होइन। यो पनि यसै गरौँ भन्यो भने डिडी होइन, तारको मतलब रे मध्यको रे तारको यसरी मिलाउने चलन पनि छ होइन। यो भएर यसमा चाहिँ झुक्किनु भएन, डिजी प्याटर्न मिलाउने हो कि होइन, खास चाहिँ डिए राम्रो मानिन्छ, तर कहिले काहीँ यस्तो सस्पोहरूमा या कर्स हेरेर है, कहीँ सेभेन्थ नोटहरू हुन्छ के हुन्छ, त्यो आफ्नो हिसाबले कर्स हेरेर निर्णय लिनुपर्ने हुन्छ होइन। त्यसको चाहिँ अलिक विस्तृतै छ, मैले सबै कर्सको देखाउनु धेरै समय लाग्छ, मैले सामान्य यो स्याम्पल दिएँ होइन। एवं रीतिले अब यीको यस्तै गर्नु पऱ्यो भने के हुने भयो हेर्नुहोस् त, यीको लियो भने के हुने भयो हेर्नुहोस् त, यीको चाहिँ सिधै बी हुने भयो होला हेर्नुहोस् होइन। अर्थात् चाहिँ ई को चाहिँ यस्तो यस्तो रूपमा पऱ्यो भने ए पनि हुन सक्ने भयो। ईबाट ए प्याटर्न त निकै कम हुन्छ यो ससफोको केसमा हो, नत्र ई स्केलको छ भने, ई मेजर स्केलको छ भने ई र बी मिलाउन पनि सकियो, ई र तारको ई मिलाउन पनि सकियो है त, ग टु ग है। अब त्यसरी चाहिँ ट्युनिङ गर्न सकिन्छ। मैले थोरै जानकारी गराएँ, यो तपाईँहरूलाई अझ यसमा अझ स्पष्ट केही गर्नुपर्ने भयो भने हैन, कुन सन्दर्भमा कसरी गर्ने एक एक धुल्याएर गर्नु पर्यो भने म अर्को भिडियो बनाउला है। अहिलेलाई चाहिँ मलाई यो मादल ट्युनिङ गर्ने अलिकति प्रोफेसनल साथीहरूले यो अवश्य बुझ्नु भएको होला। यो निकै समस्या खट्किराखेको हुनाले मैले यो थोरै तपाईँहरूलाई सेयर गरेँ। अब यो भिडियो चाहिँ तपाईँहरूलाई अवश्य पनि उपयोगी लाग्यो या यहाँ केही कुराहरू अझ बुझाउन बाँकी रह्यो होला, अलिक विस्तृतै भिडियो आवश्यक पर्छ भने तपाईँहरूको कमेन्ट हेर्छु म, कमेन्ट रहेछ भने त्यही अनुसार चाहिँ आवश्यकता रहेछ भनेर महसुस गरेर मैले खुलाएर एक दिन ट्युनिङ गरेर पनि तपाईँहरूलाई भिडियो ल्याउनेछु। अब यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा हैन, भन्न खोजेका, भन्न छुटेका र खोज्न छुटेका महत्त्वपूर्ण सामग्री यसमा आउने गर्छन्, नयाँ नयाँ सामग्री। अब यसमा पनि यो च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला र हेर्न नछुटाउनुहोला। फेरि हाम्रो चाहिँ हाम्रो फिजिकल मादल क्लास हैन, फिजिकल मादल सामान्य प्याकेज, फिजिकल मादल चाहिँ एउटा स्पेसल ग्यारेन्टी प्याकेज पनि छ, ग्यारेन्टी सिकाउने खालको प्याकेज पनि हुन्छ। सिकेपछि साँच्चै जान्ने हैन, त्यस्तो बनाउने प्याकेज पनि छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यस्तो प्याकेजका लागि हैन हामीलाई सम्पर्क गर्नुहोस्। यहाँ फेसबुक पेज छ, पेजमा गएर म्यासेज गर्न सक्नुहुन्छ, त्यहाँ सम्पर्क नम्बर पनि छन् कार्यालयका हैन, तपाईँहरूले सम्पर्क गरेर थप जानकारी लिन पनि सक्नुहुन्छ हैन। अहिलेलाई मलाई यो म्युजिक डिस् युट्युब च्यानलको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।